धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम तारादेवी विक सुर्खेत, गुर्बाकोट 8 मेलगुना। मेरो नगर अध्यक्षको काम गर्न लागेको 3 वर्ष अगाडि नै हो सङ्घर्ष समितिमा।
पीडितहरूलाई उद्धार कतिको गर्नुभएको छ?
ए उद्धार, पीडितहरूलाई उद्धार धेरै गरिरहेको छ अनि अब हौसला दिइरहेको छ हाम्रो यो सङ्घर्ष समिति। अनि बाँचौँ बचाउँ अभियानको एउटा नारा हो। यो नारा हामीले सफल गर्नुपर्छ। हामी एक न एक दिन यो लडाइँ सफलमा पुग्छौँ भनेर पीडित दिदीबहिनीहरूलाई अहिलेसम्मलाई म लगायत मणिराम गेवाली सहितको टिमहरूले दिदीबहिनीहरूलाई बचाउँ बाँचौँ बचाउँ भन्ने अभियानमा हौसला दिँदै गर्नुभएको छ। त्यसमा म पनि दिदीबहिनीहरूलाई सक्दो प्रयासमा लागि परिरहेको छु।
अनि तपाईँ आफै स्वयं पीडित भएर लाग्नु भएको छ कि या अरूलाई बचाउँ भनेर लाग्नु भएको?
म आफू पनि पीडित थिएँ, तर आफूभन्दा पनि हाम्रो यो सङ्घर्ष समितिको यो नेतृत्व के हो भनेपछि अरूलाई बचाउँ, यो फाँसीबाट जोगाउँ। अनि दिदीबहिनीहरू धेरै मरे, यो लघुवित्तले धेरै पीडा दियो। अनि यो सङ्घर्ष समिति यो मणिराम गेवालीको नेतृत्वमा शिक्षा नै अरूलाई बचाउँ र आफू बाँचौँ भन्ने यो शिक्षा छ।
तपाईँ स्वयं पीडित भएर लाग्नु भएको छ कि यतिकै बचाउनको अभियानमा मात्रै लागिरहनु भएको छ?
म स्वयं आफै पीडित भएर लागेको हो।
हजुर
आफै पीडित भएर नगर अध्यक्षको यो मणिराम गेवालीको नेतृत्वमा काम, नगर अध्यक्ष सङ्घर्ष समितिको नेतृत्वमा अगाडि बढेर आफू स्वयं पीडित छु, अरू पीडितलाई पनि बचाउँ भनेर हिँडेको।
हजुर। अनि तपाईँलाई यो नगर अध्यक्ष सङ्घर्ष समितिले बनाएको या कुनै सङ्घ संस्थाले बनाएको हो त?
सङ्घर्ष समितिले, सङ्घ संस्थाले त हामीलाई रोडमा ल्याएर छाडिदिएको,
समितिले। अनि कसरी रोडमा ल्यायो त? यसरी अफिस खोलेर जान्छ?
ल्यायो, रोडमा ल्यायो। यसले किन ल्याएन? अहिले तपाईँको अहिले 3 वर्ष अगाडि असार मसान्तमा यसले मेरो कति 17 मिटर घरेली 3,20,000 मिटर जाने घरेलीलाई उसले किस्ता किस्तामा 1 लाख किस्ता 1 लाख रुपियाँ मा बेच्ने बाध्य बनाएको हो यो लघुवित्त लुटेराले। अहिले भन्छ किस्ता ल्याउन आऊ भन्छ, के लग्यो? त्यसले सबै लगिसक्यो। त्यसलाई हामीले ओभर दिइसकेका छौँ। हिसाब किताब माग्दाखेरि त्यो लुगेर बसेको हुन्छ। लगेका लगेनौँ हामी भन्दैनौँ। यसले हामीलाई ऋण दियो, हामीले लग्यौँ, तर यसले राष्ट्र ब्याङ्कको निर्देशनमा यसले कारोबार चलाएन।
हजुर
अनि यसलाई भन्दाखेरि के भन्छ, ए हामीलाई धम्काउन मिल्छ, हामीले राष्ट्र ब्याङ्कबाट लाइसेन्स बोकेर हिँडेका छौँ भन्छ क्या।
हजुर।
तर त्यो लाइसेन्सको यसले सदुपयोग किन गरेन, कानुन मिचेर त्यो किन हिँड्यो, यसैको विरोधमा हामी हिँडेको हो क्या।
जस्तै लघुवित्त आएर तपाईँहरूको घरमा किस्ता उठाउँदा के भन्नुहुन्छ र त्यस्तो?
लघुवित्त आएर किस्ता माग्ने के गर्नुहुन्छ भन्न खोज्नु भएको कि के?
हजुर हजुर।
अनि के हामीले तिरिसकेका छौँ, के गर्ने अब? हाम्रो अब तिर्ने, हाम्रो घर जग्गा जमिन सब लगिसक्यो। हाम्रा जिजु बाजेले यो मेलगुनामा हेर्नुहोस् 40 साल अगाडि फुलेको यो जग्गा फाँडेर, जङ्गल फाँडेर बसेका, नेपालगञ्जबाट नुन लिएर थागलको गाना गिठाको चाना खाएर राखेको सम्पत्ति यसले उठी बास बनाइसक्यो क्या। यसले लगिसक्यो लघुवित्तले। आज हामीसँग के को हिसाब किताब गर्छ?
ए भनेपछि लघुवित्त सही सदुपयोग नगरेकै कारण त तपाईँहरू नै आफै सिकार होला नि त।
होइन सर, यसले हामीलाई सुरुमा यसले के तालिम दियो? दिदीबहिनीहरू हो 5 जनाले समूह बनाऊ भन्यो, तिमीहरूलाई पेन्सन बचत मिल्छ, ऐच्छिक बचत मिल्छ, के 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 बाहना हामी नपढेका नलेखेका दिदीबहिनीहरूलाई यसले भरममा पारेर समूह बनायो है। पहिला यसले सिर्फ 25 रुपियाँ उठाउनु पर्छ भन्यो, त्यहाँबाट 50मा लागू गर्यो। तपाईँको 7 दिनसम्म तालिम गराउँछु भन्यो नि, 7 दिनमा यसले के गर्यो? तालिम गराइसकेपछि फेरि 200-200 500को सेयर काट्यो। सेयर काटिकन तपाईँको एउटै समूहबाट त्यसले अझै पनि 5 जनाले पनि पुगेन, त्यसलाई 10 जना चाहियो, 10 जना पनि पुगेन, त्यसलाई 15 जना चाहियो। त्यसले जे भन्छ त्यही मान्यौँ क्या हामीले, नजानेर मान्यौँ के। अहिले यसो कानुन बुझ्दाखेरि त यसले त हामीलाई बेचेको रहेछ क्या, हामीलाई त्यो 7 दिनकै तालिममा बेचिसकेको। के भन्न चाहन्छु भनेपछि तपाईँको सहकारी तेरो नाम मात्र नगर, काम गरेर देखा, 6% 7-8% ब्याजमा झारेर देखा, तैँले नाम मात्र सहकारी, तेरो साइनबोर्डमा त सहकारी गरेर हुन्न, तैँले काम गरेर देखा भनेर हामीले सहकारीलाई दिने दबाब दिन चाहन्छौँ। र लघुवित्तलाई हामीले के दबाब दिन चाहन्छौँ भनेपछि तैँले राष्ट्रिय ब्याङ्कको निर्देशनको लाइसेन्स बोकेर आओस् भनेपछि राष्ट्रिय ब्याङ्कको नियमबाट हिँड सदस्यलाई किन घरबास उठी बास बनायो भनेर हामीले विरोध गर्न चाहन्छौँ।
ल हस्, हजुरलाई धन्यवाद।
धन्यवाद।